बाल बाल बचेर चाहिँ हामी निस्किँदैछौँ गाइजहरू। हामीलाई त्यो पहिरोले झन्डै लग्यो, थोरै एक सेकेन्डले चाहिँ हामी बच्यौँ। के गर्नु, जिन्दगीमा यस्तोहरू पनि खेप्दै भोग्दै हिँड्नु पर्दो रहेछ। हामीलाई भगवान्ले, महादेवले बचाउनु भयो। हे भगवान्, हर हर महादेव। धन्यवाद महादेव। शम्भु, जय शम्भु। हामीलाई धन्न बाँच्यो, धन्न बाँच्यो। पुरा थरथरे लाग्यो। अब चाहिँ केटीहरू अघि थरथरे लाग्यो भन्दै थियो, अब चाहिँ मलाई पनि थरथरे लाग्यो।
सबै भक्तजनहरू चाहिँ तलतिर पहिरोबाट चिल र बिल भएर निस्केर यहाँनिर आराम गरेर अब हिँड्न लाग्दैछ है गाइजहरू। यही तलतिर गहिरोमा एउटा खोल्सा थियो कि त्यो खोल्सामा चाहिँ पहिरो झरिरहेको रहेछ। अनि एकछिन सबैलाई अत्तालिआयो।
अप्ठ्यारो छ बाटो, 2 घन्टामा
तर अहिलेको यो त पाराले चाहिँ पुग्दैन।
हो?
3 घन्टा, 4 घन्टा त्यस्तै लाग्छ।
अनि 4 घन्टा पुगेपछि बास चाहिँ पाइन्छ, रुम पाइन्छ?
खै त्यो म भन्न सक्दैन।
के गर्ने होला?
नौवटा होटल छ, नौवटा होटलमा मान्छे गएको चाहिँ लगभग लगभग 1200-1300 गइसक्यो।
होइन, 1200-1300 गयो?
कहाँ मान्नु, 2500।
है सबैले भगवान्
सबै जाम पऱ्यो। जहाँ पुग्यो नि ठाउँ छैन होइन त।
हो र? ओहो, देउराली आइपुगेछ।
त्यहाँ अझ पुग्दैन होला है, पुग्दैन होला। त्यहाँ 2 घन्टा लाइन बस्नुपर्छ।
हेलो,
त्यहाँ पहिरो आएर।
देउराली, हामी देउराली मुनि त हो नि।
Deurali view point hotel, hotel view point Deurali. अब हामी चाहिँ कहाँ जाने त? कहाँ गयो मेरो साथीहरू? 6 बज्यो गाइसहरू। अब हामी देउराली भन्ने ठाउँमा आइपुग्यौँ। ठ्याक्कै भ्यू पोइन्ट देउराली यो होटलमा आइपुग्यौँ। वासस्थान चाहिँ पाइँदैन होला, त्यही पनि हामी आउँदैछौँ यसो बुझ्न सोध्नुलाई कस्तो ठाउँ छ के छ। ठिकै छ पाएदेखि नपाएदेखि पनि ठिकै छ। के गर्नु त अब त यस्तो छ।
ल हामी चाहिँ अब यही होटलमा बस्ने भयो। रुम त पाइएन, रुम पाउनको लागि त एक महिना अगाडिदेखि नै बुकिङ गर्नुपर्छ अरे भन्ने कुरा बुझियो। अब बस्ने भनेको चाहिँ यस्तै सिलिङतिर भेडा बाख्रा जस्तै सबै गडाङ गुडुङ यसरी बस्ने। अनि अब हामी चाहिँ यस्तोमा नबस्ने भयो। अब रुमहरू त छ यसरी, अब यो रुमहरू पाउनलाई त धेरै पहिला बुकिङ गर्नुपर्ने रहेछ। अनि हामी चाहिँ यहाँ नबस्ने भनेकोले अब यहाँको साउनी बहिनीले हुन्छ तपाईँहरू यहाँ बस्नुहुन्न भने म अरू कुनै ठाउँ मिलाइदिन्छु भनेर भन्नुभएको छ। म तपाईँहरूलाई देखाउँछु है। अझ माथि सिलिङमा गएर माथि सिलिङमा हेर्नु न यसरी छ, मेरो क्यामेराले राम्रो देखेको छैन। दुईपट्टि टाउको पारेर बिचमा खुट्टा, अनि सबै यसरी नै हो। सिलिङमा जुरुक्क उठ्यो भने टाउको माथि ठोकिन्छ। यस्तै हो आजको अब गोसाइकुण्डको यात्रा चाहिँ हाम्रो यस्तै यस्तै तरिकाले हुँदैछ गाइजहरू। तर ठिकै छ, यो पनि रमाइलो एक प्रकारको। अब हाम्रो चाहिँ भरे कस्तो ठाउँमा सुताइ हुन्छ थाहा छैन। अब तल भान्सा छेउमा भए पनि म मिलाइदिन्छु भनेर चाहिँ भन्नुभएको छ। ए हेर्नु न बाहिरपट्टि पानी परिरहेको छ। अब 6 पनि बजिसक्यो साँझको। जानलाई अलिकति हामीलाई चाहिँ मन लागेन। मान्छेहरू त गइरहेछ, ऊ माथि भित्तामा उकालो निस्किरहेको छ त्यो ठाडो जङ्गल उँभो बाटो। उहाँहरू चाहिँ अब सायद चन्दनबारीतिर पुग्ने योजनाले हिँड्नुभएको होला। अब हाम्रो चाहिँ बुकिङ पनि छैन, जस्तो भए पनि अब बस्नै पर्ने भयो। त्यही भएर हामी चाहिँ आजको रात यतै बिताउने भयो। गाइजहरू हेर्दै गर्नुहोला मेरो भिडियो है त।
सब्सक्राइब गर्नु मेरो युट्युब च्यानललाई।
एउटा फोटो हाल्नु।
कोही जाने नै तयार गर्दैछन् यहाँ चाहिँ ब्ल्याङ्केट स्याङ्केटहरू उज्यालोमै। अब के गर्नु हो नि त, अँध्यारो पानी परिरहेछ उस्तै, लाइट पनि छैन, के गर्नु।
अहिले चाहिँ अब खाना खाने टाइम चल्दैछ गाइजहरू। यहाँनिर पुरा धमाधम खाना बाँडिरहेको छ यो भाइहरूले। अनि खाना खाएको खाइ खाएको खाइ छ मान्छेले। हामी चाहिँ यतापट्टि यो भित्तामा बसिरहेको छौँ। त्यहाँ बिचमा आगो भएकोले अलिक तातो भयो भनेर, अहिले त आगो सागो पनि छैन। अघि फर्स्टमा आउँदै थियो अनि एक एक ग्लास कप एक एक कप पानी खायौँ। अनि बसेको बसेको बसेकै बसेको बसेकै छौँ। मान्छेले खाना खाएको खाएकै खाएको खाएकै, मान्छे पनि थोरै छैन यो होटलभरि। मैले हजुरहरूलाई सबै देखाउन त सम्भव भएन। 350 भन्दा बढी छ अरे भनेर भन्दै हुनुहुन्थ्यो। अनि खाना खाइरहनु भएको छ। अब हामी चाहिँ भरे लास्टमा खानु पर्ला भन्ने कुरो चाहिँ हो, तर यहाँ ग्यास्ट्रिक बल्झिसक्यो। अनि त्यही भएर हामी यहाँ बसिरहेको छौँ गाइज। अहिले चाहिँ अब 9 नै बजिसक्यो, 6 बजीदेखि बसेको। यस्तै छ है त।